मुख्य कुरा हाम्रो के छ भने हामी भनेपछि एक आर्थिक वर्षमा हामी दुई प्रकृतिका हामी योजनाहरू ल्याउँछौँ प्रदेशको सङ्घीयको। त्यो अन्तर्गत हामीले लिनु पर्दाखेरि माग्न जाँदाखेरिको बखतमा चाहिँ प्रथम कुरा बाटोको अवस्था के हो, बाटोको के अरे परिकल्पना कस्तो छ भन्ने कुरा इत्यादि कागजात चाहिएको आवश्यक भएको हुनाले हाम्रो पालिका अध्यक्षको मनसाय र हाम्रो पालिका सदस्य टिमको पालिका सदस्यज्यूहरूको मनसाय के छ भने यो एउटा जुन छोटी बजार राई टोल बाल विकास बाटो पहिलेदेखि नामाकरण भएको, यो अघि दिपकजीले भने जस्तो विभिन्न स्रोतबाट विभिन्न माध्यमबाट चाहिँ बजेट हाले तापनि पूर्ण रूपले सक्सेस भएको छैन।
अनि नाम दियो कि जन्ममिति दिनुहुन्छ त? जन्ममिति भनेको साल फरक पर्यो। अब कुरा के हुन्छ भने नि, जस्तै स्कुलको सिफारिस हो कि अब त्यो स्कुलमा एउटा इएमएस रेकर्ड भन्ने हुन्छ कि त्यो इएमएस रेकर्ड चाहिँ होइन, त्यसमा र यसमा फरक परिन्छ, सकिन्छ। यो कस्तो समस्या पारिदिन्छ भने नि, जस्तै 8 पास गरिसकेका मान्छेहरूले 9मा दर्ता दिने भने फेरि सजिलो छ सच्याउनु होइन, किनभने 8 त सकिसकेको हुन्छ नि त उससँग त।
अबको हाम्रो वैकल्पिक बाटो पनि हामीले सिन्धुवा जाने आउने र यो के अरे अहिले जुन बाटो भइराखेको छ फुर्तुङ डाँडा हाम्रो फ्याटगढ जोडेको त्यो चक्रपथ, यो चक्रपथ पनि बनाउन सकिन्छ भन्ने हाम्रो परिकल्पना हो।
अनि त्यो र यता जन्मदर्तामा मिल्यायो भने सच्याउन दिन्छ, फेरि सिधै त्यतिकै सच्याउन दिँदैन होइन।
र त्यो निर्माण भइरहँदाखेरि त्यो बाटो अवरोध हुँदाखेरि यो बाटो पनि हामीले सञ्चालनमा ल्याउन सक्छौँ भन्ने हाम्रो उद्देश्य हो।
अहिले कहाँ पो भन्यो, कुन स्कुलमा? ए
र अहिले भएको पनि केही छ, जुन त्यो बाटो निर्माण भइराखेको छ, त्यो निर्माण बखतमा यो बाटो हामीले प्रयोग गरेको छ।
त्यस्तो खालके जस्तै सच्याउन पाइने जसको पाएको सच्याउन दिँदैन क्या अहिले, किनभने अहिले के भन्छ भने कि नागरिकता र जन्ममितिमा फरक, जन्मदर्तामा फरक छ भने त्यो सच्याउन दिन्छ।
र के अरे आउँदो दिनमा पनि केही एक दुई महिना हाम्रो निर्माण अवधि समयसम्म चाहिँ अवरोध भयो भने यो बाटो हामीले सञ्चालन गर्न सक्छौँ भन्ने हिसाबले यहाँको स्थानीय के अरे वासीको यहाँ स्थानीय को यहाँ उत्पादित चिजहरू चाहिँ सहज रूपमा बजारसम्म के अरे माध्यम होस् भन्ने हाम्रो कामना र हाम्रो उद्देश्य र पालिका अध्यक्षज्यूको पनि मनासाय यही भएको हुनाले यो डिपिआर आवश्यक छ।
अर्को नम्बरमा के गर्न दिन्छ भने जस्तै 8 कक्षा पास गरेको छ स्कुलमा र जन्मदर्तामा फरक छ भने फेरि सच्याउन दिन्छ होइन। तर त्यत्तिकै स्कुलमा चाहिँ पहिले आफ्नो अनुहारमा देखाएको छ अनि जन्मदर्ता अर्को छ भने त्यो चाहिँ दिँदैन क्या सच्याउन फेरि, कुरा बुझ्नुभयो नि त। अनि त्यो कस्तो हुन्छ भने अहिले स्कुलमा चाहिँ त्यो रेकर्ड कस्तो हुन्छ भने इएमएस रेकर्ड त्यो अहिले त अब अनलाइन सिस्टम हुन्छ नि सबै नानीहरूको त, त्यो जन्मदर्ता त्यो इएमएस रेकर्डमा र यता जन्मदर्तामा फरक छ भने चाहिँ फेरि त्यो पाइयो स्कुलले सिफारिस गरेपछि।
आजको उपस्थिति यो भेला भनेको हाम्रो डिपिआर हाम्रो तयारी पहिलो प्रारम्भिक चरण हो र यो चरण भइसकेपछि अहिले लगभग समय बर्खे योजनाको जुन सङ्घीय सदनमा चल्ने सुरुवात भएको हुनाले यो भेलाले यो समितिबाट एउटा डिपिआरको एउटा समिति बनेर यो बाटो यो चिज है भन्ने कागज सबै इत्यादि कुराहरू समेटेर तयार बनाएर पालिका समितिले पालिका अध्यक्षले सङ्घीयमा जाने कुरा सुन्नमा आएको छ र उहाँको उद्देश्य पनि त्यही छ।
तर स्कुलले सिफारिस मात्रै लेखिदियो, फेरि इएमएस रेकर्डमा चाहिँ त्यो छैन भने फेरि त्यस्तो पनि सच्याउनु दिँदैन कि, समस्या पारिरहेको छ क्या अहिले पछाडि। सच्याउन सक्यो, तर त्यो इएमएस रेकर्डमा पनि फरक हुनु पऱ्यो कि, स्कुलले लेखिदिएको त्यो कागज मात्रै भयो भने त्यसरी दिँदैन कि त्यो।
त्यसले गर्दाखेरि अब फुर्तुङ डाँडा फ्याटगढ सानो बजेटले पनि हामीले काम गर्न सक्छौँ भन्ने एउटा हाम्रो एउटा के छ भने अनुभव र एउटा हाम्रो भएको हुनाले जुन पालिकाकै स्रोतबाट अहिले फ्याटगढदेखि तल हाम्रो अहिले वडादेखि मास्तिरसम्मको 2 करोड बजेटले कालो पत्रे भइराखेको छ।
मैले भन्न खोजेको जस्तै स्कुलमा लेखाइमा मात्रै फरक पऱ्यो कि कम्प्युटरमा त्यो अपडेट पनि फरक परेको भन्ने कुरा हो कि। कम्प्युटर रेकर्ड हुन्छ नि त अहिले स्कुलसँग, त्यो कम्प्युटरमा भएको रेकर्ड त्यही त। त्यसो हो भने त्यो कम्प्युटर रेकर्डको र अनि वडाको के अरे वडा भन्ने आएपछि स्कुलको सिफारिस भयो भने चाहिँ हुन्छ क्या फेरि त्यो अनि जन्मदर्ता लिएर आउनु पऱ्यो कि तिनवटा चिज।
यही असार मसान्त सम्ममा हाम्रो सकाउने उद्देश्य छ र निर्माण व्यवसाय हाम्रो यहीँको स्थानीयवासी हाम्रो बलदेवजी उहाँले आफ्नै अगाडि बढिरहनु भएको छ र आशा छ र यहाँको जनजीवन सहज हुने तरिकाले यो तेर्सो बाटो जुन वडासम्मको बाटो जुन बिचको ग्याप न 6 न 5 को भएको हुनाले दोधार भइराखेको छ र म आफ्नै मनाशय मेरै मनाशयबाट यसपालिको स्वरोजगार कार्यक्रमबाट लगभग स्वरोजगार कार्यक्रमको अन्तर्गत 4 लाख बराबरको काम हुन्छ।
इएमएस रेकर्डमा चाहिँ मानिलिउँ 50 साल हुनुपर्नेमा इएमएसमा 51 छ, जन्मदर्तामा 50 छ भने चाहिँ सकियो होइन। तर इएमएस रेकर्डमा जन्मदर्तामा चाहिँ एउटै छ, स्कुलले सिफारिस मात्रै अर्को लेखेर पठाउन चाहिँ पाएन कि त्यो चाहिँ फेरि
त्यो बजेट अबको केही 2-4 हप्तामै काम हुने खालको मैले एउटा योजना तयार बनाएको छु, जुन काम चाहिँ हाम्रो टेकबहादुरजीको घरदेखि यहाँ बाल विकाससम्म ठाउँ ठाउँमा होइन, जुन बर्खाको सिजनमा हिलो पानी जम्ने, हिलो हुने, पानी गाडी नचल्ने अवस्था हुन्छ।
पाइएन नि त्यो त, किनभने त्यो त जन्मदर्ता र इएमएस रेकर्डमा एउटै छ भने त त्यो त बिहान अनलाइनमा एउटै देखिहाल्छ, त्यसो त दिनु सकिँदैन कि त्यसो फेरि। अनि एक वर्ष त फरक पऱ्यो नि, जस्तै इएमएस रेकर्डमा पनि फरक पऱ्यो कि स्कुलले लेखेको कि मात्रै फरक पऱ्यो, कुरा त्यहाँ आयो कि।
त्यो बाटोलाई चाहिँ सोलिङ बनाएर बाँकी सहज अब वडादेखि मास्टरसम्म पिच हुने नै भयो।
हो त्यो चाहिँ पाइयो, त्यो इएमएस रेकर्डमा फरक छ अनि स्कुलले दिने रेकर्ड भनेको त इएमएस रेकर्डमा त फलानाको चाहिँ छोरा होइन, फलानाको चाहिँ यति जन्ममिति भएको भनेर दियो भने त्यो भयो, इएमएस रेकर्डमा पनि त्यो छ भने चाहिँ।
बिमा समय अब के अरे यहाँ यो बाटो माथि उकालो नचढ्न नसक्दाको बखतमा त्यो बाटो प्रयोग हुने खालको हिसाबले हुनेछ।
तर जस्तै मानिलिउँ कतिको त कस्तो हुन्छ भने आफ्नो हिसाबले सच्याइदिन्छ, सच्याउने कुरा मात्रै लिएर आउनुहुन्छ कि।
र यो आजको भेला म एकदमै उत्सुकजनक र एकदम आश लाग्दो छ।
जस्तै अब जन्मदर्तामा नि त्यही जन्ममिति हुन्छ, इएमएसमा नि त्यही हुन्छ, स्कुलको मात्रै चाहिँ अर्को लेखेर आइरहेको छ कि कोही कोहीले।
यतिको भेला आजसम्मको कुनै पनि बैठक सभामा म बोल्न पाएको थिइनँ। यहाँको भेला, यहाँको ऊर्जा मलाई एकदमै गर्व लागिरहेछ र यो तपाईँको ऊर्जा सधैँ यथावत रहोस् भन्ने मेरो कामना।
त्यो हेर्न आउँछ, त्यो सबै बुझेर मात्रै गर्नु।
र आगामी दिनमा यो भेलाले अवश्य छोट आजको भेला भोलि नै किन भएन भन्ने कुरा नगरिकन समय लाग्छ, विकासको कुराहरू हो।
70 भनेको स्कुलको रेकर्डमा सबै 70 नै छ त त्यसो भए। त्यो इएमएस रेकर्डमा नि 70 नै छ, स्कुलले सिफारिस पनि त्यो उसको आफ्नो रेकर्डमा सिफारिस 70 नै छ भने देखाइदियो भने त्यो चाहिँ भयो।
हामी केही समय धैर्यता गर्नुपर्छ, यहाँको धैर्यता होस् भन्ने मेरो कामना।
तर त्यो कम्प्युटरमा चाहिँ मानिलिउँ उसको अर्को दर्ता यता जन्मदर्ता अर्को नै छ भने त्यो चाहिँ फेरि सच्याउँछु भनेर पाइएन क्या फेरि।
र यो भेलाले पक्कै पनि यो भेलाको माग सम्बोधन हुनेछ पालिका सङ्घबाट भन्ने मेरो तपाईँहरूलाई आश्वस्त दिलाउँदै मेरो छोटो मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु।
छैन छैन, यो चाहिँ किनभने यसरी सच्याउनु भनेर दिएकै होइन।
धन्यवाद।
अहिले दिएको भनेको मात्रै एउटा कुरा के हो भने जस्तै स्कुलको 8 कक्षा पास गरेको एसीमा चाहिँ एउटा जन्ममिति एउटा नाम कतिको त थरे पनि फरक परेको छ नि त होइन, त्यो र जन्मदर्तामा फरक पऱ्यो भने चाहिँ त्यो जन्मदर्ता सच्याउनु नै हुँदैन क्या, त्यो हामीले स्क्यान गरेर पठाउनु पर्छ नि त बाटो त त्यो, अनि उहाँबाट अनलाइनबाट सचिँदैन क्या फेरि त्यो।
अब बाटोको नामाकरण चाहियो के, त्यो नामाकरण चाहिँ यथार्थ नामाकरण चाहियो, नकाटिने हिसाबले पछि फेरि आवाज नआउने हिसाबले यो बाटोको नामाकरणै भएन भन्ने खालको नहोस् भनेर।
ल एकचोटि स्कुलको इएमएस त्यो कम्प्युटर रेकर्डमा के छ त्यो पनि हेर्ला कि होइन।
अब हामीले सिधुवा अनिवार्य छाउनुपर्छ। सिधुवा छोटी बजार भन्ने कि डाँडा बजार भन्ने, होइन? हिजो चाहिँ छोटी बजार, कहिले छोटी बजारले काम चलाइयो, कहिले डाँडा बजारले काम चलाइएको छ।
होइन, खिच्नु
छाप दुई चारवटा छाप छन् क्या। अब त्यो छापका पनि अनिवार्य छपाउनु पर्ने छ। सिधुवा अनिवार्य छपाउनु पर्छ, सिधुवा छोटी बजारै लेख्दा ठिक हुन्छ होला हौ।
म नि किन्दैछु 2 महिना पछाडि। ए फोन आइफोन।
सिधुवा छोटी बजार लेख्नु, सिधुवा चाहिँ अनिवार्य छपाउनु पर्यो। अब यहाँनिर अप्ठ्यारो छ अलिकति। सिधुवा हिजो राइटोल हुँदै बाल विकास भन्थ्यौँ हामी भने, अब अहिले राइटोल छुटाएर सिधुवा बाल विकास बाट परेवा चोकसम्म। अब यो फेरि बाटो यो पनि छुवाइदिनु भनेको छ, त्यसो जाने वडा कार्यालयसम्म।
तेर्सो जानु
अब अनि फेरि एउटै हुन्छ क्या। अब आज हामीले के के गर्नुपर्छ ल म सर भन्छु ल। आज हामीले यो
नामले मात्रै लामो लामो नाम राखेको छ। लामो लामो नाम।